हामी पुरानो दलहरूबाट वाक्कै दिक्कै चित्तै अनेकौँ भएको कारणले गर्दाखेरि, बमिटै आएको कारणले गर्दाखेरि आज हर्कवादमा हामी एकता हुने हामीलाई बाध्यता बनाएको छ।
तपाईहरुसँग भेटघाट गर्न, तपाईहरुसँग परिचय गर्न आइरहँदाखेरि तपाईहरुले आत्मीयता, जुन खालको आत्मीयता दिनुभएको छ, आज थुप्रै मान्छेहरू यहाँ मैले भेटेँ।
तपाईँ र हाम्रो समस्या चाहिँ जिउको तिउनै रहेको कारणले गर्दाखेरि अन्तिम विकल्प चाहिँ श्रम संस्कृति पार्टी।
अब हामी हातेमालो गरेर श्रमलाई अगाडि बढाउनुपर्छ। त्यसो हुनाले गर्दा हाम्रो प्रयासले हामीले सदनसम्म मान्यज्यूलाई पुर्याउन सक्यौँ र राष्ट्रिय पार्टी बनेको छ।
यो श्रमवाद चाहिँ एकदम उत्तम लागेको हुनाले नै हामी विभिन्न एमाले, नेपाली काङ्ग्रेस र लिम्बुवान जस्ता विभिन्न तह तब्काबाट प्रवेश जारी नै रहेको छ। मैले अस्ति नै भनेको थिएँ, समथिङ हाम्रो 150 जनाको योजना थियो, तर हामी श्रम गर्ने श्रमजीवीहरू छौँ नि त, त्यसैले विभिन्न साथीहरू टाढो टाढो आफ्नो कार्यमा हुनुहुन्छ, कोही डकर्मी कोही सिकर्मी, त्यसैले भने जति नहोला। र विशेष हाम्रा यस मिसन 84 को लागि पनि लगभग हामीले अन्तिम अन्तिम अवस्थामा नै पुगेका छौँ। हामीलाई नगर अध्यक्षज्यूले चाँडै नै तपाईँहरूको नामावली दिनुहोस् भनेर हामीले यो 6 नम्बर वार्डमा हामी विभिन्न थरी र विभिन्न जाति बाँडेर बसेका छौँ। त्यसैले हामीले राई, लिम्बू, मगर, गुरुङ, दलित सहित गर्ने हुनाले हामीले अब सम्भवतः हामी दलित महिलाको प्रोसेसमा थोरै रोकिएका छौँ। त्यो पनि हामीले हाम्रो कार्य जारी रहेको तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। र विशेष हाम्रा माननीयदेखि लिएर हाम्रा नगर प्रमुखज्यूहरूले हामीलाई सधैँ काँधमा काँध र साथमा साथ दिइराख्नु भएको छ। त्यसैले नभुली हामी पनि हाम्रो पार्टीलाई जसरी पनि बृहत र बनाएर अगाडि बढाउने र यो स्थानीय निर्वाचनमा जसरी पनि 6 नम्बर वडाले माटो चिन्हले नै हाम्रो सरकार बनाउन, हाम्रो यो वार्ड चाहिँ बनाउने हामीले जमर्को कसिरहेको पनि जानकारी गराउन चाहन्छु। विशेषको अस्तिको निर्वाचनमा पनि हामी यहाँका जरा गाडिएका नेपाली काङ्ग्रेस र एमाले जस्तोहरूलाई 200 भोट र 400 भोटमा खुम्च्याउँदै लगभग सेकेन्डमा आएको थियौँ, सम्भवतः हुने थियौँ होला। तर कति हामी बाहिरबाट आएको भोट लिस्टहरू थिएन, कसैको समस्या भएको हुनाले त्यसलाई पनि हामीले कसरी अब यो समस्यालाई समाधान गर्ने विकल्प 6 नम्बर वडा कमिटीले गरिरहेका छौँ। हाम्रो अध्यक्षज्यूसँग समन्वय छ र विविध यहाँ पार्टी प्रवेशका वरिष्ठहरू हुनुहुन्छ, किराँत योक्थुङ चुम्लुङका सचिव लगायत विभिन्न नेपाली काङ्ग्रेसका, एमालेका सक्रिय सदस्यहरू पनि प्रवेश हुनुहुन्छ। त्यसैले माननीयज्यूलाई पनि हाम्रै रिक्वेस्टबाट नै हाम्रो प्रोसेसिङबाट यहाँ आइदिनु भएको हुनाले 6 नम्बर वडा कमिटी मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ भन्दै अब छोटो मिठो बोल्नुभएको हुनाले म मेरो छोटो दुई शब्दलाई यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद। जय देश, जय माटो।
धन्यवाद छोटो मिठो भनेर राखिदिनु भएकोमा। र यसरी नै मन्तव्यकै क्रममा हाम्रो निवर्तमान वडा अध्यक्ष भावी नगर प्रमुख श्री धनबहादुर राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
Thank you very much कार्यक्रम सञ्चालक प्रेम श्रेष्ठज्यू। त्यस्तै गरी आजका प्रमुख अतिथि मान्य श्रद्धेय अध्यक्ष माननीय हर्क साम्पाङज्यू, त्यस्तै गरी ड्यासमा आसीन सम्पूर्ण केन्द्र, प्रदेश, सङ्घ, जिल्ला, नगर र विभिन्न वडा तह तबकामा रहेर श्रम संस्कृति पार्टीलाई अत्यन्त अगाडि बढाइरहनु हुने अगुवा श्रमदाताहरूप्रति न्यानो अभिवादन, जय श्रमदान भन्न चाहेँ, जय माटो पनि भन्न चाहेँ र धन्यवाद छ। आज मलाई पनि यो मौकामा केही शब्दहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा 6 नम्बर वार्ड कमिटीलाई पनि धन्यवाद। र धेरै कुराहरू म गर्दिनँ, समय एकदमै कम छ। अहिले हामी 14 नम्बरमा पनि 6 बजे कार्यक्रम रहेकोले गर्दा म प्रस्तावित मे 2084 सालको श्रम संस्कृति पार्टीबाट मलाई चाहिँ अगाडि बढाउनु भएको छ श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यू र श्रम संस्कृति पार्टीको तर्फबाट। त्यसो हुनाले गर्दा यहाँहरू समक्ष यहाँले चिनी पनि रहनु भएको होला, चिन्नुहुन्छ होला, तर म चाहिँ चिन्दिनँ। तपाईँहरूसँग भेटघाट गर्न, तपाईँहरूसँग परिचय गर्न आइरहँदाखेरि तपाईँहरूले आत्मीयता, जुन खालको आत्मीयता दिनुभएको छ, आज थुप्रै मान्छेहरू यहाँ मैले भेटेँ। यहाँले सामाजिक सञ्जालमा मलाई अत्यन्त धेरै चिन्नुहुँदो रहेछ। एक दुईजनाले चाहिँ श्रममा पनि भेट्नु भएको भन्ने कुरा गर्नुभएको छ। त्यसको लागि यहाँ धरान 6 नम्बर निवासी श्रम संस्कृति पार्टीमा आस्था राख्ने महान श्रमदाताहरूप्रति म अत्यन्तै आभार छु। मैले टिकट पाएर म मात्र केही पनि होइन, यहाँहरूको साथ र समर्थन बिना म केही पनि होइन। त्यसो हुनाले यहाँ धरान 6 वासी सम्पूर्ण वडा कमिटीका लगायत सम्पूर्ण अगुवा श्रमदाताहरूको साथ र समर्थनको लागि म यहाँहरूलाई भोट अपिल गर्न, यहाँहरूसँग भेट्न, परिचय गर्नको लागि पनि म आइरहेको छु। यहाँहरूलाई भोलि अब तपाईँ हामी हातेमालो गरेर श्रमलाई अगाडि बढाउनुपर्छ। त्यसो हुनाले गर्दा तपाईँ हाम्रो प्रयासले हामीले सदनसम्म मान्यज्यूलाई पुर्याउन सक्यौँ र राष्ट्रिय पार्टी बनेको छ, तर त्यो थोरै अथक प्रयासले गरेका छौँ। त्यसो हुनाले अब के अरे स्थानीय तह, प्रदेश, वडा चाहिँ हामीले नगर चाहिँ हामीले दुई तिहाई बहुमतका साथ विजय हासिल गर्नुपर्छ भनेर श्रम संस्कृति पार्टीको लक्ष्य रहेको छ। त्यस लक्ष्यमा यहाँहरूले पूर्ण तयारी गरिरहेको कुरा चाहिँ हाम्रो श्रम संस्कृति पार्टी 6 नम्बरका अगुवाले यहाँ भनिरहनु भएको छ, त्यो खुसी लागेको छ। र कति ठाउँमा हामीले वडा कमिटी पनि गठन गर्न सकिरहेको छैनौँ, तर यहाँ चाहिँ पूर्ण तयारी भइरहेको कुरा सुन्दा अत्यन्तै खुसी लाग्छ। सम्पूर्ण श्रमदाताहरूमा धन्यवाद भन्न पनि चाहन्छु र म धेरै कुरा गरिनँ, म चाहिँ यहाँहरूलाई परिचय दिन पनि आएको। धनबहादुर राई, म 4 नम्बरमा बस्छु, पूर्व सदस्य, वडा सदस्य, पूर्व वडा अध्यक्ष पनि, र अहिले चाहिँ मेयरको प्रस्तावित वडा अध्यक्ष, मेयरको प्रस्तावित मेयर। त्यसो हुनाले मेरो घर चाहिँ माथि पुरानो काठे पुल छेउमा मेरो घर हो र यहाँहरूले कतिपयले थाहा पनि पाउनु भएको छ, धेरैले सुन्नु पनि भएको छ, देख्नु भएको छ भन्ने कुरा लागेको छ। यति भन्न चाहेँ, म धेरै समय लिइनँ किनभने आज अलिक समयको कम अभाव छ। त्यसो हुनाले यहाँहरू समक्ष यहाँहरूले 2084 सालको स्थानीय चुनावमा अन्जुलीभित्रको माटोमा प्रदेश, नगर र वडा सम्पूर्ण तहमा संसदीय पार्टीले दिएका उम्मेदवारहरूलाई यहाँहरूले अत्याधिक बहुमत दिएर जिताउनुहुन्छ भन्ने कुरामा पूर्ण विश्वास गर्दै जय श्रमदान, जय माटो, जय संसदीय पार्टी भन्न चाहे। धन्यवाद। Thank you.
धन्यवाद निवर्तमान वडाध्यक्ष साथै भावी धरान नगर प्रमुखज्यूलाई धेरै धेरै धन्यवाद। र मन्तव्यकै क्रममा छोटो छोटो मिठो र आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनुको लागि श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य श्री चन्द्र सोताङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कुशल सञ्चालक नगर समितिका सचिवज्यूलाई धन्यवाद। आजको यस धन्यवाद तथा पार्टी प्रवेश कार्यक्रमका सभाध्यक्षज्यू, श्रद्धेय श्रमपिता माननीय हर्क साम्पाङज्यू, हाम्रो मिडिया कर्मी साथीहरू र हाम्रो जति पनि सुरक्षाकर्मीहरू, आमा बाबा तथा दिदीबहिनीहरूमा जय माटो जय देश। हामी आज किन यसरी जुटिरहेका छौँ भन्दाखेरि हामी पुरानो दलहरूबाट वाक्कै दिक्कै चित्तै अनेकौँ भएको कारणले गर्दाखेरि, बमिटै आएको कारणले गर्दाखेरि आज हर्कबादमा हामी एकता हुने हामीलाई बाध्यता बनाएको छ। हामीले पुरानो दिनहरूमा गएको वक्ताज्यूहरूले पनि भन्नुभएको छ, पुरानो दिनहरूमा मार्क्स र लेनिनवादको झोला बोकेर हिँड्ने मान्छे म पनि हो है, चन्द्र सोताङ एउटा मार्क्स लेनिनवाद भन्दै हिँडेको मान्छे म पनि हो। 45 सालदेखि झन्डा बोकेर हिँडेको है, एक तारे झन्डा रातो थियो त्यो बेलामा। तर हाम्रो जनजीवनमा अनि हाम्रो यो समाजमा हामीले चाहिँ कहिले पनि सुखको अनुभूति हुने अवसर नै पाएनौँ। सुखको अनुभूति चाहिँ कसलाई भयो भन्दा नेताहरू चाहिँ भयो। नेताहरू, उसका श्रीमतीहरू, उसका सालाहरू, उसका ज्वाइँहरू अनि अनेकौँ चाहिँ निर्दल र बहुदललाई हामीले उछिन्दै ल्यायौँ। अहिले आएर लोकतन्त्र गणतन्त्रमा आउँदाखेरि पनि पुराना दलहरू मात्रै आफ्नो लोकतन्त्र गणतन्त्र चाहिँ उहाँहरूले चाहिँ मजाले चाहिँ नि लिन पाएका छन्। तर तपाईँ र हाम्रो समस्या चाहिँ जिउको तिउ नै रहेको कारणले अन्तिम विकल्प चाहिँ श्रम संस्कृति पार्टी र हर्कवाद मात्रै चाहिँ हाम्रो गरिब दुखी र निमुखाहरूको लागि एउटा दीप हो भन्ने हामीलाई महसुस भएर हामी अन्य दलहरूबाट आज हर्कवादमा जुटेका छौँ। जय माटो। हामीले अनेकौँ किसिमका यी लोकतन्त्र गणतन्त्र र पुराना दलहरूले बनाएका धाराहरूलाई हामीले भोग्ने मौका पाइरहेका छौँ, भोगिरहेका छौँ। अनेकौँ धारा, धारै धारा हामीले भोग्दाखेरि तपाईँ र हाम्रो जनजीवनमा कुनै पनि परिवर्तन आएको छैन। छ त? छैन। हामी जस्ताको तस्तै है। अनेकौँ किसिमको हाम्रो माननीय हर्क साम्पाङज्यूले भन्नुहुन्छ यो देशमा धारै धारा छ है, तर पिउने धारा चाहिँ छैन, होइन? संविधानै धानै धान्छ, संविधानै संविधान, तर खाने धान छैन। त्यस कारणले अब कानुनै कानुन छ तर खाने नुन छैन। हाम्रो श्रद्धेय श्रमपिताले भन्नुहुन्छ सत्य तथ्यमा हामीले साँच्ची नै बुझ्ने भने भएको यही हो, हो कि होइन? त्यसो भएको कारणले हाम्रो यो जनजीवनमा आज गरिब चाहिँ गरिबको गरिब अनि धनी चाहिँ धनीको धनी भइराखे। यो अहिलेका यी पुराना दलहरूले बनाएका संस्कार, बनाएका बात यी सबै मान्दाखेरि के हो भयो भन्दा हामी गरिबको गरिब, धनी चाहिँ धनीको धनी भयो। अनेकौँ बातहरूले हामीलाई छुट्याए फुटाए, तल्लो घरको कुखुरा माथिल्लो घरमा आयो भने ढुङ्गा लानेर मार्नेसम्म बनायो, तिमी एमाले, तिमी काङ्ग्रेस, तिमी माओवादी। तर हर्कवादले चाहिँ हामीलाई अहिले जुटाएको छ, हो कि होइन? हर्कवाद भनेको यो, हर्कवाद भनेको चाहिँ एकता बनाउन सिकाउँछ। हर्कवाद भनेको दार्चुला जस्तो अनगण्य ठाउँमा पुल बनाउन सिकाउँछ, हो कि होइन? हर्क साम्पाङवाद भनेको चाहिँ गरिब दुखीको आवाज हो, हो कि होइन? हर्क साम्पाङ चाहिँ गरिब निमुखाको लागि एउटा सहारा हो, हो कि होइन? तपाईँ हामी जस्तो दुखीको एउटा दीप हो, हो कि होइन? त्यसो भएको कारणखेरि हर्कवाद के हो हामीले बुझिसकेका छौँ। त्यसो भएको कारणले आजका यी सबै चाहिँ वार्ड नम्बर धरान उपमहानगरपालिका वार्ड नम्बर 6 मा रहेका श्रमदाताहरू श्रमदान गरेर अहिले यहाँसम्म आउनुहुने अगुवाहरूलाई र हाम्रो श्रम संस्कृति पार्टीलाई समर्थन गर्ने सम्पूर्णलाई आज पार्टी प्रवेशको यो अवस्थामा आएको छ। यहाँहरू सबैलाई मुरी मुरी धन्यवाद र शुभकामना दिँदै मेरो भनाइ राख्न चाहन्छु। जय माटो, जय देश। धन्यवाद।